कार्यक्रमका अध्यक्ष श्री लोक तिवारीज्यू, आजका प्रमुख आकर्षण, प्रमुख अतिथि राप्रपाका श्रद्धेय अध्यक्ष कमल थापाज्यू एवं आदरणीय पूर्व उप प्रधानमन्त्रीज्यू भाउजू प्रलिता थापाज्यू, देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, यानि पत्रकार साथीहरू, कलाकार साथीहरू, दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण भद्र दिदीबहिनी तथा दाजुभाइहरू, आज अति नै खुसी लागेको छ। यो बाल्टिमोर नगरीमा यति सभ्य भव्य राष्ट्रवादी नेताको सामुन्ने यति ठुलो कार्यक्रम पानसले प्रवासी नेपाली एकता समाजले गर्यो। उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपाल सरकारको मेरील्यान्ड पेन्सिल्भेनिया अवस्थित अवैतनिक महावाणिज्य दूतावासको तर्फबाट म मेरो श्रीमती कविता महतको तर्फबाट यहाँहरूलाई बधाई एवं शुभकामना टक्राउन पनि चाहन्छु। अब अघि भर्खर श्याम कार्कीजीले भन्नुभयो, यो बाल्टिमोर नगरी कलाकारहरूको त राजधानी नै हो, यति ठुलो झन्डा छ। व्यापारी पनि संसारभरि नेपाली बाहिर छरिएका नेपालीमा सबभन्दा धेरै व्यापारी भएको ठाउँ पनि बाल्टिमोरै हो। र नेतृत्वमा पनि नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा नेतृत्व वर्गमा पनि धेरै जस्तो बाल्टिमोरमै हुनुहुन्छ। र यसैले यति मात्रै होइन, सबभन्दा ठुलो त एउटा चिज छ, बाल्टिमोर म्यारील्यान्डमा बस्ने नेपालीहरूको यति ठुलो छाती छ, यति ठुलो माया छ, यति ठुलो प्रेम बोकेर बसेको छ, जसलाई पनि आतिथ्य गर्न सक्छ, जसलाई पनि स्वागत गर्न सक्ने हैसियत र क्षमता र त्यो किसिमको खुबी भएको हुनाले अर्को ठुलो क्षमता त्यो पनि एउटा बाल्टिमोर छ। त्यसैले बाल्टिमोर वासीहरूको यति ठुलो छातीको माझमा प्रवासी नेपाली एकता समाजले यति भव्य सभ्य कार्यक्रम राख्नु हामी सम्पूर्ण नेपाली, सम्पूर्ण म्यारील्यान्ड बाल्टिमोरवासीको लागि चाहिँ नि यो ठुलो गर्वको विषय हो। र अर्को कुरा, यहाँ ठुल्ठुला नेपालीका ठुल्ठुला सङ्गठनको ठुल्ठुला कार्यक्रम यहीँ हुन्छ, भइराखेको छ। अब एएनएको ठुलो कार्यक्रम पनि यही बाल्टिमोरमै भयो, सम्पन्न भयो। प्रवासी नेपाली मञ्चको ठुलो कार्यक्रम पनि बाल्टिमोरमै सबै भव्य तरिकाले सम्पन्न भयो। प्रवासी नेपाली एकता समाजको पनि भर्खर हुँदैछ, अब एकदमै भव्य नै भइराखेको छ, भव्य हुन्छ। त्यसैले म अर्को अनुरोध के गर्न चाहन्छु भने, अब जनसम्पर्क समितिको यहाँ हुन खोजिराखेको छ अमेरिकामा, निकै अब तात्तातो खबर आइराखेको छ। उहाँहरूले पनि यही बाल्टिमोर नगरलाई छानेर एउटा राष्ट्रिय एकताको पनि एउटा भावना उजागर गरेर यस बाल्टिमोर नगरीमा यहाँहरूले गरिदिनु हुन पनि म जनसम्पर्क समितिका पदाधिकारी भाइ राजेन्द्र मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु र हामी पनि सरसहयोग गर्नेछौँ। त्यसैले अब कमल दाईको विषयमा आज कमल दाई यहाँ हुनुहुन्छ। उहाँ डेफिनेटली उहाँ नितान्त राष्ट्रवादी, प्रष्ट वक्ता, निडर नेता, युवा नेता हुनुहुन्छ। अझै पनि युवा नै हुनुहुन्छ। उहाँ खेलाडी पनि, अन्तर्राष्ट्रिय खेलाडी, उहाँ शारीरिक सुगठन लगायत सम्पूर्ण कुराले सम्पन्न बलियो व्यक्ति हुनुहुन्छ। र अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा उहाँ एउटा सशक्त, एउटा प्रष्ट, एउटा बुद्धिजीवी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा देशमा ठुलो सङ्कट थियो। त्यो सङ्कटमा, त्यस्तो सङ्कटमा दिल्लीमा एउटा नेपालको एउटा ठुलो झुन्ड दिल्लीमा एउटा मिटिङ गर्न गयो। त्यो मिटिङ गर्न गएको बेलामा मैले यो कसरी भने यो डिप्लोमेटिक हिसाबले खबर पाएर थाहा पाएको थिएँ त्यो बेलामा। त्यो बेलामा त्यहाँको परराष्ट्र मन्त्री सुषमा स्वराज हुनुहुन्थ्यो। उहाँसँग त्यो टोली केही नेपालको विषयमा विरोध अथवा माग गर्न जाँदाखेरि चाहिँ नि सुषमा स्वराजले त्यो टोलीलाई भनिदिनु भयो, "Go back to your country, talk to your foreign minister, Mister Kamal Thapa.
You will be able to solve your problem भनेर उहाँले भनिदिनु भयो। अनि definitely you don't need to stay here for this particular subject भनेर भनिदिनु भएको थियो त्यो टोलीलाई। उहाँहरू चाहिँ नि त्यति भनेपछि उहाँसँग बिदाबादी भएर नेपालै आउनुभयो। त्यस कारण चाहिँ नि कमल थापाज्यू त्यति प्रखर हुनुहुन्थ्यो कि अब विश्व थकाएर बसेको इन्डियाको परराष्ट्र मन्त्रीले पनि तिम्रै परराष्ट्र मन्त्री सक्षम छ सबै कुराका लागि भनेर चाहिँ नि हाम्रो नेपालीलाई फर्काउनु र त्यो हाम्रो लागि सौभाग्य पनि थियो। नेपालको परराष्ट्र मन्त्रीको बौद्धिक जाँच पनि थियो। त्यसैले म उहाँलाई बधाई पनि दिन चाहन्छु र त्यस्ता प्रखर व्यक्तिको सामुन्ने आएर आज यति ठुलो सबै भव्य कार्यक्रम सम्पन्न गर्न मेरा अति परम प्यारो मिजु प्रेम श्रेष्ठले खेल्नुभएको भूमिकालाई पनि म धेरै धेरै स्याबासी धन्यवाद बधाई दिन चाहन्छु। र यहाँहरू चाहिँको बसाइ असाध्यै सुन्दर रमणीय रहोस् बाल्टिमोरमा। सधैँ सधैँ सबैको मनमा बाल्टिमोरमा जाउँ, बाल्टिमोरमा कार्यक्रम गरौँ, त्यहीँका मान्छेसँग चाहिँ सहकार्य गरेर अगाडि बढौँ भन्ने भावना जागेर जाओस्। हामीसँग त्यस्तै भावना होस्, नफुट्ने, जुटेर नफुटेर होइन, जुटेर काम गर्ने एउटा भावना होस्। राजनैतिक परिस्थिति भनेको कुरा कहिले कहिले सबैको छ, सबैले भोट हाल्ने बेलामा भिन्दा भिन्दै हालिन्छ। तर हामी बाहिर नेपालभन्दा बाहिर बसेका हामी नेपाली हौँ, सर्वप्रथम हामी नेपाली हौँ। पर्सि अहिले दुःख पर्दा एउटा के हुन्छ भने, एउटा मेरो भर्खर मैले अस्ति भर्खर नेपालमा एउटा राष्ट्रिय गीत गर्न गएँ, अनि घरेलुको सारी लाउँछन् मखमली चोली, दुःख पर्दा नेपालीको एउटै हुन्छ बोली भनेर मैले गीत पनि गाएँ। त्यसरी नै त्यही कारणले आज पर्सि चाहिँ 14-15मा डिसीमा व्हाइट हाउसको अगाडि सम्पन्न हुन गइरहेको यो मेरो विचारमा साह्रै ठुलो र्याली हुन्छ, यो 100% छ। किनभने त्यो दुःखमा नेपालीको एउटै बोली हुन्छ र यो कुनै नेताले पनि अहिलेसम्म अहिले सबभन्दा मन मिलेको, म काठमाडौँ थिएँ एक हप्ता अगाडि, यति मन मिलेको समय देखेँ कि मलाई खुब रमाइलो लाग्यो। तर म दुःख लाएर गएको थिएँ। मेरो विचारमा चाहिँ त्यो सीमा सुरक्षा सम्बन्धी चाहिँ दुःख लाएर म एउटा गीत गर्छु, मेरो गीतबाट भए पनि मैले देशलाई सहयोग गर्छु भन्ने एउटा भावना बोकेर, एउटा शब्द बोकेर, शब्दको बन्दुक हतियार बोकेर म गएको थिएँ। तर त्यो बेलामा सब पहिला पहिला नेताहरू पोलिटिकल्ली फाटो विभिन्न नमिलेको देखाएको थिएँ। यो बेलामा कोही नमिलेको थिएन। अन्तमा सबैको स्वर, भाषा, शब्द, बल एउटै थियो। त्यसैले नेपालीको अन्तमा एउटै मन हुन्छ। त्यसैले र्यालीमा पनि जाउँ र यसरी नै हामी चाहिँ नि अगाडि बढौँ र विदेशमा चाहिँ फाटेर नबसौँ भन्दै म आदरणीय कमल थापा दाईको, पूर्व उप प्रधानमन्त्रीज्यूको, श्रद्धेय अध्यक्षज्यूको बसाइ, उहाँको भावना संसारभरि पुगोस् र बसाइ पनि सफल होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।